संसारमा आमा र सासू एकै हुनुहुन्न है, कहिले पनि एकै हुनुहुन्न। हजुर विचार गर्नुहोला, आमा र सासू कहिले पनि एक हुनुहुन्न र हुनु हुँदैन पनि। गाली गर्नुहुन्छ, लाइभ चलिराखेको छ, हजुर पनि हेर्नुहोला लाइभमा कति गाली आउँछन् मलाई नि। कसरी हुँदैन? ती जसरी आफ्नी छोरी अर्काका घरमा पठाइएको छ त्यसै गरी अर्काकी छोरी ल्याएको होइन, माया गर्नु पर्दैन, उनले भने बुझ्नु पर्दैन। विचार गर्नुहोला आमाहरू, एउटा कुरामा कहिले पनि खुसी नहुनु। मेरी छोरीलाई ज्वाइँ राजाले सुतेका ठाउँमा चिया पुर्याइदिनुहुन्छ, ऐसे गरेर बसेकी छ भनेर हजुर खुसी नहुनु। हजुरकी बुहारीले पनि हजुरका छोरालाई चिया पुर्याउँदा चित्त दुख्छ कि हजुर खुसी हुनुहुन्छ, त्यो कुरा मनमा विचार गर्नु। एक नम्बरमा सुखको साथ बाटो सुरुचि र सुनीतिका कथाबाट हामीले सिक्ने नीति हो। सहयोग सबैले गर्दा हुन्छ, छोराले बुहारीलाई सहयोग गर्दा केही बिग्रिँदैन, बुहारीले छोरालाई सहयोग गर्दा केही बिग्रिँदैन। कुरा रह्यो सासू र आफ्नी आमाको। आमाले हामीलाई संस्कार सिकाउनुहुन्छ, आमाले हामीलाई उठाउनुहुन्छ, अरूलाई उठाऊ भनेर सिकाउनुहुन्छ, तर सासू आमाले उठाउन हजुरलाई सिकाउनु हुँदैन, तिमीले उठाउनु पर्छ भनेर बल गर्न मात्रै सघाउनुहुन्छ। उदाहरणका लागि हजुर विवाह गर्नुभयो, माइत जानुभयो, आँगन चिप्लो रहेछ, कस्तो पानी परेर चिप्लिएको आँगन। मेरी छोरी आई भनेर आमाले मास्तिर बार्दलीबाट हेर्दै हुनुहुन्थ्यो, तपाईँ आँगनमा पुग्दा चिप्लिनु भयो, तपाईँ कि आमा म लड्छु नभनिकन कुदेर आएर हजुरलाई उठाउनुहुन्छ। हो, छोरी लडेकी उठाउनुहुन्छ, यसो टकटक्याइदिनुहुन्छ, भन्नुहुन्छ छोरी चोट त लागेन, कस्तो माइत आइपुग्ने बित्तिकै लड्नु पर्यो तिमीलाई। आमाले हजुरलाई उठाउन आउनुहुन्छ, तर त्यही हजुर आफ्ना आँगनमा लड्नुभयो भने सासू आमाले सिकुवाबाट, पिँढीबाट, बार्दलीबाट हेर्नुहुन्छ, तपाईँलाई उठाउन आउनुहुन्न, हात लाउन आउनुहुन्न। अनि हामीलाई यही कुरामा त चित्त दुखेको हो नि। यदि यो सासूका ठाउँमा मेरी आमा हुनुहुन्थ्यो भने अहिले आएर मलाई उठाउनुहुन्थ्यो, मलाई सुमसुम्याउनुहुन्थ्यो। अर्काकी आमा पराईकी आमा त पराई नै हुँदो रहेछ भनेर आजसम्म मेरा चेलीहरू दुःख पाएर बस्नु भएको छ। तर सबै चेलीहरूलाई नम्र निवेदन, ती सासु आमा किन उठाउन आउनु भएन हजुरलाई? यो मस्तिष्कलाई पोजिटिभिटीतिर, सकारात्मकतातिर घुमाउनुहुन्छ तपाईँले भने हजुरमा हजार प्रश्नका उत्तरहरू त्यहाँ छन्। किन त के बुझ्ने? आमा किन उठाउन आउनुभयो भन्दा माइतीका आँगनसम्म कोही लडेको व्यक्ति छ भने त्यसलाई तिमीले उठाउनु पर्छ नानी, यसरी भनेर आमा सिकाउन आउनुभएको तपाईँलाई। तिमी भोलि घरमा जाँदैछौ, तिमी अरू लडेकालाई, तिम्रा लडेका छोराछोरीलाई तिमीले उठाउनु छ, तिम्रा लडेका श्रीमानलाई तिमीले उठाउनु छ, तिम्रो लडेको व्यवहारलाई तिमीले उठाउनु छ, यसै गरी उठाउनु है भनेर आमाले आफ्नो आँगनमा सिकाइदिनु भयो सज्जन। तर सासू आमाले किन हेर्नुभयो त भन्दा, देवी आज मैले तिमीलाई उठाउन आएँ भने तिमी उठ्न सिक्ने छैनौ, दुःख गर, कष्ट गर, अर्को बल्ट्याङ एक बल्ट्याङ फेरि तिमी चिप्लिन्छौ, अनि एक बल्ट्याङ दुई बल्ट्याङ गर्दै तीन बल्ट्याङ चेत खाए पछाडि त तिमी जसरी पनि उठ्छौ। अनि तिमी आज त्यो चिप्लेका घरमा उठ्यौ भने मात्रै भोलि मलाई हनहनी ज्वरो आएर सासू लडेका बेलामा उठाउने तिमी दर्बिलो स्तम्भ खम्बा भएर उठ्नेछौ। तिम्रा ससुरा, तिम्रा श्रीमान, तिम्रा शाखा सन्तान बिरामी भएर लडेका बेलामा उठाउने खम्बा कसले हुनुपर्छ? चेली बेटीले बुबा आमाको भकारो सोरेर पुग्दैन सज्जन, मलमूत्र सोरेर पुग्दैन, छोरैले गर्नुपर्छ, बुहारीले नै गर्नुपर्छ। हो, त्यो म लडेका बेलामा उठाउने सामर्थ्य तिमीमा हुनुपर्छ। आज मैले तिम्री आमा जस्तै उठाएँ भने तिमी उठ्न सक्दैनौ भनेर सासु आमा आउनुहुन्न सज्जन। यति फरक बुझ्न सकेनौँ हामीले भने। त्यस कारणले गर्दा अलिकति तिखो वचन आयो भने कहिले चित्त नदुखाउनु। त्यो तिखो वचनले भोलि हजुर सासु भए पछाडि काम लाग्छ। त्यो वचन हजुरका निम्ति आशीर्वादको पोको बनाएर भित्रै दबाएर राख्नुहोला। भोलि हजुर सासु हुने बित्तिकै काम लाग्छ फेरि त्यो वचन। एकदम रामबाण बराबर भएर, चाबी बराबर भएर त्यो हजुर कि सासूले दिनुभएको वचन काम लाग्छ। त्यसकारण सासु आमाहरूले बुहारीहरूसँग बर्ताव गर्दाखेरि उनीहरू पनि मेरा छोरी जस्तै हुन्, अर्काका घरका आएका छन् भनेर अत्यन्त मातृस्नेह दिनुपर्छ, उनीहरूका इच्छा कामना पनि बुझिदिनुपर्छ। तर सुरुचि जस्तै भएर जे मन लाग्यो त्यही गर्दै बा आमैसँग नबसौँ, हामी एक्लै बसौँ, बुढाबुढीलाई लगेर वृद्धाश्रम राखिदिउँ भन्छन् भने चाहिँ ती सुरुचि हुन्। तिनी सुरुचिहरूले तपाईँहरूलाई जलाएका छैनन्, तपाईँहरूको मन रुवाएका छैनन्, आफै भोलि वृद्धाश्रमको बाटो खन्दैछन्।
सुरुचि भनेको मन भत्ती पोल्ने भएर मर्ने बेलामा मृत्यु कालमा हामी अत्यन्त दुःख र पीडाले छटपटाउँदै छटपटाउँदै मृत्युलाई प्राप्त गर्छौँ भने सुरुचि भएर हामी बाँचेका रहेछौँ, सुनीति बन्न सकेनछौँ र हामीलाई माता पिताले दिनुभएको उत्तानपाद ग्रहण गरेका राजाको दिव्य कथा सुनेर हामीले केही पनि सिकेनछौँ भन्ने बुझ्नुहोला। र हाम्रा शाखा सन्तान सबै उत्तानपाद हुन् र छोराछोरीमा पनि सुनीतिको तत्त्वलाई बढाइदिन सकौँ, सुरुचिको तत्त्वलाई नबढाइकन अगाडि बढ्न सकौँ भन्ने कामना र भावना बुझ्यो भने, अरूलाई बुझाइयो भने मात्रै हामीले सुनेको कथा के हुन्छ? परिपूर्ण हुन्छ। पुराण पुरुषोत्तम भगवानको।